सको अनि होस्। मृत्यु यहाँ देखाइएको छ, एउटा मान्छे छ अनि यो चित्रमा देखाइएको छ, एउटा मृत्यु चाहिँ बसिरहेको छ है, अनि जसलाई काल भनिन्छ हामीले साधारण भाषामा भन्दाखेरि। अनि यो चाहिँ कतिखेर आउँछ, उसको पछाडि बसिरहेको हुन्छ, कतिखेर हामीलाई थाहा हुँदैन। तर परमेश्वरले भन्नुहुन्छ कि आफ्नो दिनहरू याद गर भनेर। मान्छे मृत्यु हुन्छ, तर मृत्युसँग डराउने धेरै मान्छेहरू हुन्छ, तर मृत्यु कतिखेर आउँछ कसैलाई थाहा हुँदैन। कुन प्रकारले मृत्यु हुन्छ त्यो पनि थाहा हुँदैन। एक्सिडेन्ट हुन्छ कि, करेन्ट लाग्छ कि, विष हुन्छ कि, के कुराले मृत्यु हुन्छ। तर हाम्रो वचनमा बताउँदछ कि, वचनले बताउँदछ कि मृत्युलाई जित्नुहुने, शरीरलाई जित्नुहुने, नर्कलाई जित्नुहुने एकजना मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, जसले यी सबै कुराहरूलाई हराउनुहुने येशू ख्रीष्ट प्रभु मात्र हुनुहुन्छ। आमेन। त्यो चाहिँ व्यक्ति चाहिँ येशू मसीह हुनुहुन्छ, जो कन्या कुमारीको गर्भबाट उहाँ जन्मिनुभयो। जसले उहाँमाथि विश्वास गर्छ, जसले येशू मसीहमाथि विश्वास गर्छ, जो चाहिँ कन्या कुमारीको कोखबाट जन्मिनुभयो, मृत्युलाई जित्नुभयो, नर्कलाई जित्नुभयो, शरीरमाथि विजयी भइकन स्वर्ग र पृथ्वीको समस्त अधिकार लिनुभयो, जसले मृतक र जिउँदोको न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। जसरी वचनले बताउँछ, स्वर्ग मुनि पृथ्वीमाथि कुनै पनि नाउँ दिएको छैन जसमा उद्धार र मुक्ति हो, तर एकमात्र उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ, जसमाथि हरेक मानिसले विश्वास गर्छ भने उद्धार र मुक्ति पाउँछ। त्यो भनेको येशू मसीह हुनुहुन्छ, जो चाहिँ परमेश्वर खुद कन्या कुमारीको कोखामा अनि आत्मा भएर उहाँको भित्र आउनुभयो र उहाँ कहलाइनुभयो परमेश्वरको पुत्र। जब कन्या कुमारी है, कन्या केटीले गर्भधारण भए र जन्म दियो परमेश्वर पुत्र, अनि उनको नाउँ येशू राखियो सबैले चिन्नको लागि। र जब समय आयो मानिसहरूको पापहरूको लागि, उनीहरूलाई छुटकारा दिनको लागि एकमात्र मानिस, एकमात्र व्यक्ति जो सबै संसारको व्यक्तिहरूको लागि, सबैको पापहरूको लागि क्रुसमा बलिदान हुनुभयो। त्यो उहाँमाथि जसले विश्वास गर्छ त्यसले अनन्त जीवन प्राप्त गर्छ। यो शरीरमाथि मैले भन्दै गरेको कतिखेर मृत्यु आउँछ त्यो कसैले थाहा हुँदैन, तर जब मृत्यु आउँछ तर येशू मसीहमाथि विश्वास गरेको छ भने त्यो चाहिँ त्यसको प्राण र आत्मा बाँच्नेछ। एक दिन निश्चय नै त्यो शरीर फेरि पनि फर्केर आउनेछ र त्यो जीवित कहलाइनेछ। हालेलुया। प्रभुलाई धन्यवाद दिएको। आउनुहोस् हामी सबैजना फेरि पनि प्रार्थना गरौँ।